प्यार क्या कहना।
मिले हम छलक उठा खुशी का खुमार क्या कहना। खिले खिले चेहरे से आज घर है मेरा गुले गुलजार क्या कहना।
खिले खिले चेहरों से आज घर है मेरा गुले गुलजार क्या कहना।
ऐ दिल लाया है बहार अपनों का प्यार क्या कहना।
मिले हम छलक उठा खुशी का खुमार क्या कहना।
हम तुम यूं ही मिलते रहे, महफिल यूं ही सजती रहे।
बस प्यार की यही एक धुन हर सुबह शाम बजती रहे।
गले में महकता रहे प्यार भरी बाहों का हार क्या कहना।
खिले खिले चेहरों से आज घर है मेरा गुले गुलजार क्या कहना। ऐ दिल लाया है बहार अपनों का प्यार क्या कहना।
मिले हम छलक उठा खुशी का खुमार क्या कहना। खिले खिले चेहरे से आज घर है मेरा गुले गुलजार क्या कहना।
खिले खिले चेहरों से आज घर है मेरा गुले गुलजार क्या कहना। ऐ दिल लाया है बहार अपनों का प्यार क्या कहना।
के रहेछ दाइ, के रहेछ?
भान्जीको साथी र तपाईँकै साथीकी छोरी। अब बाबालाई फोन जान सक्छ।
ठिक छ, ठिक छ।
भ्रमरा झैँ म गुनगुनाउँछु तिम्रो फुल बनी रमाउनु तिम्रै वरिपरिमा सधैँ डुलिरहन पाऊँ। एक दुई तिन अनि दिन गिन्दै सोचिरहन्छु म त दिनभरि, सधैँ मलाई सम्झाइरहन्छु। एक दुई तिन अनि दिन गिन्दै सोचिरहन्छु।
यो अपेक्षित कार्यक्रमको अनपेक्षित उपस्थिति हुन सक्छ कि भन्ने थियो, तर अपेक्षित नै भयो, किनभने नृत्यको लहरका बीचमा सम्भाषण भनेको यो अनपेक्षित नै हो। यहाँ चार पुस्ताको उपस्थिति देखिन्छ। नेपालभन्दा भूगोलका दृष्टिकोणले ठ्याक्कै अर्को गोलार्धमा छौँ हामी। यति बेला यहाँ स्थानीय समयअनुसार साँझको 6, 6:30, 7 को हाराहारी बजिरहँदा भूगोलको अर्कोतर्फ सूर्य उदय भइरहेको छ। यो पृथ्वी यो चक्रीय रूपमा 365 दिनको एउटा दिन, 30 दिनको एउटा महिना, 7 दिनको एउटा साता, 24 घन्टाको एउटा दिन, जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ त्यही चक्रीय रूपमा सौर्यमण्डलको एउटा ग्रहका रूपमा हाम्रै पृथ्वी र त्यो पृथ्वीको पनि 8 अरब जनसङ्ख्या मध्ये भौगोलिक रूपमा हामी अलग थलग रूपमा 200 भन्दा बढी देशमा विभक्त छौँ। त्यो ऐतिहासिक रूपमा भएको देशको विभक्तताका सिलसिलाले हामी फैलावटका दृष्टिकोणले रोजगारी सँगसँगै हाम्रो आकाङ्क्षा, महत्त्वाकाङ्क्षी, शिक्षा लगायत विभिन्न सिलसिलामा हामी संयुक्त राज्य अमेरिकामा आइपुगेका छौँ। यहाँ आउने पनि करिब करिब तेस्रो पुस्ता भइसकेको छ। पहिलो पुस्ता 60को दशकदेखि आएको छ, त्यस पछाडि दोस्रो पुस्ता सन् 2000 देखि आएको छ, मिलेनियम पुस्ता भन्न सकिन्छ, र तेस्रो पुस्ता भर्खर आउने क्रममा छ। ती सबै पुस्ताको अन्तर्घोलनका बीचमा यसरी नेपाली समुदायको एउटा जमघटमा यो घनत्वको उपस्थिति हुनु, त्यो हामीलाई कुनै न कुनै रूपमा नेपाल पुगेको अथवा नेपालको एउटा सानो इकाइको नेपाल यहाँ आएको जस्तो लाग्छ। किनभने यो विभिन्न पुस्ताको विविधताको एउटा सङ्गालो कसरी देख्न सकिन्छ भने कृषकका उमेर भइसकेका आमा हजुरआमा पुस्ताहरू यसरी बसेर त्यो नेपालमा भएकै जस्तो रीति र तिथि अथवा रीति भनेको फेरि रीति ढुङ्गानालाई भनिरहेको छैन, त्यो किसिमको रीति र त्यो परम्पराको झल्को चाहिँ जसरी यहाँ भइरहेको छ, त्यसले नेपालमा यसरी नै दहीचुराको कार्यक्रम यसरी हुन्थ्यो हुँदैन थियो, तर त्यो परिष्कार भएर बेबी सावर भएर यसरी भइरहेछ। त्यो भनेको समाज हामी जसरी रूपान्तरित भएर अगाडि बढ्छ, त्यस्तै गरी हाम्रा धर्म, परम्परा, सभ्यता र संस्कृति पनि हामी फरक भूगोल, फरक संस्कृति, फरक परिवेशमा जाँदा पनि हामी त्यसको कुनै पनि कुरा भुल्दैनौँ। त्यो परिष्कार हुन बेग्लै कुरा। जसरी एउटा नदी चाहिँ त्यसको मुहान बग्दै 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 गएर त्यो नदीले आफ्नो मुहान नबिर्सिए जस्तै, त्यस्तै एउटा ठुलो वृक्षले पनि माथि फैलिएर हाँगा पिँगा फुलदेखि लिएर त्यसको फल लाग्दा पनि त्यसको जरो नबिर्सिए जस्तै, हामी नेपालबाट अनिल दुलालले जसरी यो दैचुराको अनुष्ठान राधिका प्याकुरेल मामा माइजूको भइरहेको छ, त्यहाँको रीतिथिति परम्परालाई नभुल्नका लागि यहाँ जस्तो किसिमको अनुष्ठान रचिएको छ र नेपालबाट आउने यो सुसंयोग मिलो, यो जुरेको पनि हो र यो संयोग पनि हो। त्यसैले यहाँ आउनुभएका सम्पूर्ण मामा माइजू, हजुरबा हजुरआमा, दाजुभाइ दिदीबहिनी, भाइ भतिजा, साइनोले जे जे हुनुहुन्छ तदनुकूल सबैलाई सेवा ढोक, आशीर्वाद, माया प्रेम सँगसँगै अनिल मामा र राधिका माइजूका तर्फबाट यहाँहरू सबैलाई न्यानो आतिथ्यता र स्वागत पनि। यो सभ्य र भव्य समारोह यहाँ नाचदेखि गानादेखि खेलदेखि लिएर रञ्जनदेखि मनोरञ्जन सबैको छटाहरू हामीले महसुस गर्न पाएका छौँ। बडा सुन्दर ढङ्गबाट यो सृजनशील साँझलाई, सृजनशील सन्ध्यालाई, गोधुली सन्ध्यालाई अझ मादक पनि बनाउने प्रयत्न गरिएको छ। यो सबै मादकतामा तपाईँहरू रङ्नुहोस्, झुम्नुहोस्। त्यो मादकता भनेको रसभरीको गुलियो पनि हुनसक्छ अनि सँगसँगै उहिले परापूर्व कालदेखि देवताहरूको पालामा भए जस्तो सुरापान अथवा जुनसुकै रूपमा रत्तिन सकिन्छ, त्यो आफ्नो आफ्नो भोगाई र सँगसँगै हाम्रो आफ्नो अनुभव र अनुभूतिले गर्ने कुरा हो। हामी जहाँ पुगौँ, जुन पुस्ता जसरी फैलिए पनि राजनीतिक र प्रशासनिक रूपमा पनि कहिले पनि हामी अलग थलग हुँदैनौँ। नयाँ पुस्तालाई विशेष गरी भन्न खोजेको, हामीले यहाँको नागरिकता लिए पनि, ग्रिन कार्ड लिए पनि, स्थायी आवास लिए पनि हाम्रो ओरिजिन कहिले पनि फरक पर्दैन। धेरै पुस्ता हुँदा पनि नेपाली त भर्खर तेस्रो पुस्ता हुँदैछ, अफ्रिकीहरूको त यिनीहरूको 10औं 11औं पुस्ता भइसकेको छ, तर पनि उनीहरूले आफ्नो वेशभूषा, धर्म, सभ्यता, संस्कृति बिर्सिएका छैनन्। भारतीयहरूको पनि पहिलो विश्वयुद्धभन्दा अगाडि आइसके, उनीहरूको पनि 7औं 8औं पुस्ता भइसकेको छ, उनीहरूले पनि बिर्सिएका छैनन्। त्यसैले हामीले पनि आफ्नो भाषा अथवा भेष, सभ्यता, संस्कृति, धर्म परम्परा जहाँ गए पनि त्यो भुल्न सकिएन अथवा भुल्नु भएन भने त्यसले हामीलाई एउटा एकताको सूत्रमा बाँधिरहन्छ। व्यवहारिक रूपमा अथवा हाम्रो बसोबासको सहजताका लागि अन्तर्राष्ट्रिय भाषा अनि यहाँको जीवनशैलीलाई अङ्गीकार गरे पनि हामीलाई हाम्रो भाषाले, हाम्रो सभ्यताले, हाम्रो संस्कृतिले र हाम्रो अपनत्वले जोडिरहन्छ। त्यो जोडिनका लागि हामीले यहाँ नेपाली समुदायहरूको एउटा सङ्गठित रूपमा एउटा समाज स्थापना गरौँ होला, एउटा मूर्त संरचनाका लागि मन्दिर मस्जिद स्थापना गऱ्यौँ होला, गुम्बा स्थापना गऱ्यौँ होला, त्यसले पनि हामीलाई एउटा एकताको सूत्रमा बाँध्छ। र त्योभन्दा ठुलो कुरा यसरी जीवन्त रूपमा हुने क्रियाशील गतिविधिहरूले हामीलाई नवीकरण गर्दछ, हाम्रा चाडबाडहरू र यस्ता अनुष्ठानहरूले पनि हामीलाई जोड्दछ। यसरी गोलबद्ध भएर जसरी आउनुभएको छ, यो क्रम सबैमा अविच्छिन्न रूपमा रहिरहोस्, जसले एकताको सूत्रमा बाँध्न सकोस्। यहाँहरू सबैलाई यो आयोजनाका लागि आयोजकका तर्फबाट अनिल मामा र माइजू र सहभागीका तर्फबाट सबैलाई मङ्गलमय शुभकामना। नमस्कार।
Thank you so much हजुरलाई। अब हाम्रो नेक्स्ट डान्स भनेको बसन्त मामा र माइजूको हुँदैछ। ल मामा नाच्नु, माइसँग नाच्नु न माइले।
उपस्थित सबैजनालाई धन्यवाद। आज हामीलाई शुभ आशीर्वाद दिन तपाईँहरू आइदिनु भएको छ। अब हामीले
बाबु कहाँ छ खै?
अब दोस्रो सन्तान, नयाँ सन्तानको आगमनको लागि हामीले आज स्वागत कार्यक्रम राखेका छौँ। त्यसको लागि सबैजना आइदिनु भयो, सबैजनालाई हार्दिक धन्यवाद।
ऐ दिल लाया है बहार, अपनों का प्यार क्या कहना।
मिले हम छलक उठा खुशी का खुमार, क्या कहना।
ल thank you. नेपालबाट भान्जा बाबु भान्जी नानीहरू आउनुभएको छ, धेरै धेरै खुसी लाग्यो। सबैले हेल्प गर्नुभयो। अमेरिका बस्नुभएको दिदी बहिनी दाजु भाइ भान्जा भान्जी सबैलाई धन्यवाद मेरो बेबी सावर मनाइदिएकोमा।
हम तुम यूं ही मिलते रहे।
बस प्यार की यही एक धुन हर सुबह शाम बजती रहे।
मिमीलाई खुवाइदियो, मिमीलाई खुवाइदियो, मिमीलाई ल मिमीलाई यसो यहाँसम्म ल यहाँसम्म मिमीलाई मिमीलाई खुवाइदिनु, मिमीलाई मिमीलाई खुवाइदिने अनि तिमी खाने। यसरी यसरी यो
फेरि भन्नु त।
हमारा फोटो ले रहे हो क्या? सबको राम राम बाबु।